दर्शकवृन्द नमस्कार। केपी शर्मा ओली र रमेश लेखक विरुद्ध जाहेरीबारे प्रहरीले बल्ल खोल्यो मुख, अब के होला यो हेर्न बाँकी। दर्शकवृन्द, भ्रष्टाचार र सुशासनको मुद्दामा सरकार मौन बसेको छैन। प्रधानमन्त्री सुशीला कार्कीको सनसनीपूर्ण खुलासा। बालुवाटारमा शङ्करलाई ओमप्रकाशको जवाब, म पनि कुनै बेला एमाले हुँ, आखिर किन यस्तो जवाब दिए त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। नेपाली नोटमा नेपाल सम्मत उल्लेख गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। दर्शकवृन्द, छठपछि वामपन्थी एकता हुन्छ, चुनाव तोकिएकै समयमा हुनुपर्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। फेरि चर्कियो कुलमान र उद्योगीको जुहारी, को को उत्रिए भिड्न आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, सदाका लागि सकियो पुष्पाको भाइटिका र निर्वाचन आयोगबाट दलीय छाया हट्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 23 र 24 घटना लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकले तत्कालै पक्राउ गरेर कानुनी दायरामा ल्याउनु पर्ने दबावमा छन्। उनले प्रहरी नेतृत्वलाई पनि प्रमाण जुटाएर अनुसन्धान गर्न भनिसके, तर अर्यालले भने जस्तो ओली र लेखकले तत्कालै पक्राउ गरेर अनुसन्धान गर्न सजिलो छैन। दर्शकवृन्द, मृतक आफन्तले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिइसकेका छन्। आफन्तले प्रहरीमा दिएको जाहेरीमा कर्तव्य ज्यान मुद्दामा अनुसन्धान गरी हत्यामा संलग्नलाई हदैसम्म कारबाही गरी पाऊँ भन्ने उल्लेख छ। स्रोतका अनुसार जाहेरीमा यो वा त्यो भनेर व्यक्ति तोकिएको छैन। पछि हामी नेपालका संयोजक सुदन गुरुङ मार्फत दिएको जाहेरीमा भने ओली र लेखकको नामै किटान गरिएको छ। त्यो जाहेरी परिसरले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगमा पठाएको थियो। आयोगले आफ्नो कार्यक्षेत्रभित्र नपर्ने भन्दै परिसरमै फिर्ता गरिदिएको अवस्था छ। तर दर्शकवृन्द, त्यो जाहेरीमा प्रहरीले कुनै काम अघि बढाएको छैन। परिसरका एक अनुसन्धान अधिकृतका अनुसार गृहमन्त्री अर्यालले भने जसरी तत्कालै ओली र लेखकले पक्राउ गरेर अनुसन्धान गर्न तथ्य प्रमाण छैन। सुरुमै मृतकका आफन्तले दिएको जाहेरी दर्ता गरेर अनुसन्धानको मिसल तयार पार्ने काम भइरहेको छ। परिसरका ती अधिकृतले भने व्यक्ति नतोकेकाले अहिले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीतिर हाम्रो ध्यान गएको छैन। तर घटनाको बेला फिल्डमा खटेका फिल्ड कमान्डरसँग सोधपुछ गर्ने काम भइरहेको परिसरले जनाएको छ। भदौ 23 र 24 आन्दोलनमा 76 जनाले ज्यान गुमाएका थिए। दर्शकवृन्द, ओली लेखक विरुद्ध छैन मृतक परिवारको किटानी जारी, आयोगले कुर्नै पर्ने मुडमा प्रहरी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गतेको निर्वाचन सम्पन्न गर्न सरकार दल त चित्त भएर लागेको बताएकी छिन्। बसन्तपुर नेपालसम्म नयाँ वर्ष 1146 स्वागत कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले विद्रोहपछिको अवस्थालाई सामान्यकरण गरी आगामी फागुन 21 गते भैरी ढङ्गले चुनाव सम्पन्न गर्ने वातावरण तयार गर्ने हो, सरकार दल चित्त भएर लागेको बताएकी छिन्। उनले निर्वाचन प्राथमिकता छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासन मुद्दामा सरकार मौन बसेको रूपमा बुझ्न नहुने बताएकी छिन्। प्रत्येक दिन राजनीतिक दलहरूसँग कुनै न कुनै रूपमा संवाद भइरहेको छ। परिवर्तन भाव जेनजी समुदायसँग पनि निरन्तर संवाद र सम्पर्कमा छौँ। निर्वाचन प्राथमिकता छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासन मुद्दा मौन बसेको छौँ भन्ने होइन। उनले भने नेपालको संविधानको अधीनमा रही जेनजी आन्दोलनको सुशासनको आवाजलाई समाधान गर्नुपर्ने मूल दायित्व पनि हामीमाथि छ। यसमा पनि परिणाम दिने गरी राज्यका संयन्त्रहरूबाट काम अघि बढिरहेको पनि उनले बताएका छन्। यसका लागि समाज सबै पक्षको उत्तिकै भूमिका रहेको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले भने आउनुहोस् यस सहकार्य गरौँ र सचेत नागरिकको भूमिका निर्वाह गरौँ। समाजमा सद्भाव र एकता कायम गर्दै लोकतन्त्र जीवित राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभारा पुरा गरौँ उनको भनाइरहेको छ। साथै दर्शकवृन्द, सरकारले नेपाली नोटमा नेपाल सम्मत उल्लेख गर्ने तयारी अघि बढाउने भएको छ। बुधबार नेपाल सम्मत 1146 को अवसरमा भक्तपुरको मध्यपुर थिमेमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री सुशीला कार्कीले यसबारे जानकारी गराएका उनले सम्बन्धित पक्षसँग परामर्श गरी प्रक्रिया अघि बढाइने प्रतिबद्धता जनाएकी छिन्। नेपाल राष्ट्र ब्याङ्कद्वारा निष्कासन गरिने नोटमा नेपाल सम्बत उल्लेख गर्ने विषयमा सम्बन्धित पक्षसँग परामर्श गरी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु, प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले मंगलबार साँझ बालुवाटारमा विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने गरी 20 दलका नेताहरूसँग निर्वाचनको छलफल गरिन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेपाल जनमत पार्टी, नागरिक उन्नति पार्टी, नेपाल मजदुर किसान पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूसँग कार्कीले छलफल गरेकी हुन्। छलफल क्रममा गृहमन्त्री ओमप्रकाश अर्याल एमाले महासचिव शङ्कर पोखरेलबीच सवाल जवाब भने रोचक थियो। बैठकमा सबै एक नेताका अनुसार पहिला बोलेका गृहमन्त्री अर्यालले एमाले आफूमाथि बढी टार्गेट गरेको आरोप लगाए। एमालेहरूले म माथि बढी टार्गेट गरेका छन्, म पोलिटिकल भिक्टिम भएको छु। अर्यालको धारणा उद्धृत गर्दै ती नेताले भने अर्यालले सो बनाएपछि एमाले महासचिव पोखरेलले तिमीले पनि पदीय जिम्मेवारी सम्हाल्न पद अनुरूपको क्रियाकलाप गरेका छैनौ भन्ने जवाब फर्काएका थिए। तिमी पनि गृहमन्त्रीको जिम्मेवारीमा छौ तर पदीय जिम्मेवारी अनुरूप काम गरिरहेका छैनौ, पोखरेलले भनेका थिए। महासचिव पोखरेलले कसैले पक्रिहाल्ने, समातिहाल्ने भन्ने जस्ता गृहमन्त्रीको अभिव्यक्ति अति भएको बताएका थिए। त्यसपछि गृहमन्त्री अर्यालले आफू पनि पहिला एमाले भएकोले एमाले कसो गर्यो र गर्थ्यो र अहिले के गरिरहेको छ भन्ने राम्रोसँग जानकारी रहेको बताएका छन्। म पनि 2047 पछि एमाले हुँ, एमाले के गर्थ्यो र अहिले के गरिरहेको छ त्यसबारे राम्रो जानकारी राख्छु, अर्यालको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी ती नेताको भनाइरहेको छ। गृहमन्त्री अर्यालले एमालेको स्कुलिङ अहिलेको जस्तो तर्साउने, थर्काउने, गुन्डागिर्दी गर्ने नभएको पनि महासचिव पोखरेललाई स्मरण गराएका थिए। अर्यालले सरकारलाई नै दलहरूबाट सुरक्षा चुनौती रहेको बताएका थिए। किमा बनाउने, अचार बनाउने जस्ता अभिव्यक्ति जिम्मेवार दलका नेताहरूबाट आउन गरेको अर्यालको भनाइ थियो। भक्तपुरबाट दुर्गा प्रसाद र महेश बस्नेतबाट सुरक्षा चुनौती थप्ने काम गरेको अर्यालको गुनासो रहेको थियो। दर्शकवृन्द, सुरक्षा चुनौती सरकारबाट होइन, राजनीतिक दलहरूबाट सरकारलाई पनि छ। भक्तपुरबाट दुर्गा प्रसाद र महेश बस्नेतका कारण सुरक्षा चुनौती थपिएको छ, अर्यालको भनाइरहेको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छठपछि वामपन्थी एकता हुने दावी गरेका छन्। जनकपुर धाममा बुधबार बिहान सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले समाजवादी मोर्चामा रहेका राजनीतिक दलहरू एकता प्रक्रियामा अग्रसर रहेको उल्लेख गरेका छन्। वामपन्थी एकता र ध्रुवीकरणको कुरा समाजवादी मोर्चामा भएका पार्टी एकता प्रक्रियातिर हामी अघि बढेका छौँ। प्रचण्ड भने छठपछि नयाँ परिस्थिति देख्नुहुनेछ, वामपन्थी एकताको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले निर्वाचन आयोगबाट दलीय छाया हट्नुपर्ने शर्त राखेको छ। फागुन 21 को निर्वाचनबारे प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वदलीय बैठकमा राजसभा उपसभापति डाक्टर स्वर्णिम वाग्ले र सोभिता गौतमले आयोगबाट दलीय छाया हट्नुपर्ने धारणा राखेको नेता वाग्लेले जनाएका छन्। उनले चरम कुशासन र अहङ्कारको प्रतीक बनेको एमाले काङ्ग्रेस सरकार ढल्नुपर्छ भन्ने पहिलो दल राजसभा रहेको भन्दै सुशीला कार्की नेतृत्व सरकारप्रति पार्टीको सद्भाव र शुभेच्छा रहेको पनि बताएका छन्। तर कार्की नेतृत्वको सरकारले दिएको समर्थन निशर्त एवं अनन्तकालीन हुन नसक्ने प्रश्न पारेका छन्। उनले प्रतिशोधको राजनीति विरुद्ध सरकार उभिएको देखिनुपर्ने समेत बताएका छन्। राजसभाले आगामी दिनमा शासकीय विद्यताको स्रोतको पुनर्ताजगीका लागि 5 अपेक्षा रहेको समेत बताएका छन्। भदौ 23 को नरसंहार र 24 को हिंसा आगजनी बारे छानबिन राजसभा विरुद्ध 11 महिना षड्यन्त्र गर्ने निर्वाचन आयोगबाट दलीय छाया हट्नै पर्ने वाग्लेले भनेका छन्। लुकाइएका र दबाइएका दर्जनौँ भ्रष्टाचार केसहरू विरुद्ध कदम चाल्दा लड होइन, विधि र संस्थाको सहारा लिनुपर्ने, तर चुनाव भाँडिन्छ भन्ने कुतर्क पुराना दलले गर्न नहुने सामाजिक सञ्जाल फेसबुकमा वाग्लेले लेखेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सन् 2023 को अक्टोबर 7 मा इजरायलमाथि भएको आक्रमण क्रममा हमासले बन्धक बनाएको क्रममा मारिएका विपिनको मङ्गलबार राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। महाकाली नदीको भुजेला घाटमा अन्त्येष्टि गर्नु अघि कञ्चनपुर प्रमुख जिल्ला अधिकारी राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली गर्नुका साथै सशस्त्र प्रहरीले सलामी अर्पण गरेको थियो। दर्शकवृन्द, हमासको अपहरण परेका विपिन लामो समयसम्म पनि जीवितै फर्किने प्रतीक्षाका बीच कफनमा आइपुग्दा उनको परिवार भावविह्वल बनेको छ। सोमबार दिउँसो इजरायलबाट काठमाडौँ ल्याइ पुर्याइएको विपिन जोशीको शव काठमाडौँ र नेपाली सेनाको स्काई ट्रकबाट धनगढी र धनगढीबाट सडक मार्ग हुँदै कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाँसी स्थित घर पुर्याइएको थियो। विपिनको शव परिवारले हस्तान्तरण गर्न नेपाल स्थित इजरायल राजदूतावास सुम्लिक आरी बासहितका अधिकारी विपिन घर पुगेका थिए। सोमबार राति करिब 8:15 बजे विपिनको शव घर पुर्याइएको थियो। दर्शकवृन्द, विपिन जीवितै फर्किने आशामा रहेको 2 वर्षपछि कफन ल्याउँदा विपिनको परिवार भावविह्वल बन्यो भने भीमदत्त नगरपालिका 3 भाँसी स्थित मालिका टोलमा सन्नाटा छायो। परिवारको सहारा एक्लो छोरो गुमाएको असह्य पीडामा आमा बुबा भावविह्वल थिए। तिहारको मुखैमा दाजुको शव आइपुग्दा एकमात्र बहिनी पुष्पा मूर्छित बन्न पुगेकी हुन्।